सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार। सरकारको आम्दानी भन्दा 190 अर्ब खर्च बढी भइसकेको छ। आउने दिन अझ कठिनाइपूर्ण छ। हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन, त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ।
www.fewatimes.com।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन, पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। त्यसैले अर्थ मन्त्रालयको चालु खर्च 25 अर्बबाट घटाएर पोहोर साल झैँ नै 8 अर्बमा राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यसका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र जसरी अब कोरोनाको सङ्क्रमणमा फस्दै जाँदैछ, अप्रेलको सुरुमा 1500देखि 10,000 मानिसहरूलाई सङ्क्रमण हुन्छ भन्ने थियो। आजको स्थिति 3,000 काटिसकेका छ। 10,000को सीमाभन्दा पनि माथि जाला, हामी सबैको चिन्ताको विषय छ। बोर्डरमा ठुलो सङ्ख्यामा मानिसहरू आउनुभएको छ, उहाँहरूमध्ये एउटा पनि सङ्क्रमित भयो भने पुरै घरलाई, पुरै तथाकथित क्वारेन्टिनमा बस्ने सबैलाई त्यो सर्ने अवस्था छ। त्यो सङ्क्रमण बोकेर गाउँमा घरमा गएदेखि त्यसपछि सारा गाउँमा बिरामी मान्छेहरू, वृद्ध मानिसहरू, अशक्तहरू, रोगीहरू, दीर्घरोगीहरूमा फैलिन थाल्यो भने यसको सीमा र यस कसैले पनि कल्पना गर्न सक्दैन। त्यो सीमा कल्पना गर्न नसक्ने सीमामा पुग्दा कसरी समाजले त्यसलाई बेहोर्छ, अस्पताल स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्न सकिन्छ, आज सबैको चिन्ताको विषय छ। त्यति सँगसँगै अर्थतन्त्र कति गहिरिएर अप्ठ्यारोमा पर्छ त्यसको पनि कल्पना गर्न सक्ने आज स्थिति छैन। त्यसैले हामीले सुरुमै भन्यौँ कि अहिले बेला भएको छैन बजेटका सानसाना कुरासम्म छलफल गर्ने, मोटो रूपमा ल्याउँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, दृढ अठोटका साथ पूरक अनुमान पछि ल्याउनुपर्छ भनेर मान्नु भएन अर्थमन्त्री, मानेन सरकार। तर कठिनाइ छन्, प्रश्न छ। योपालि यो सबै चिज देख्दा के लाग्छ भन्दाखेरि सरकारले भने झैँ सङ्कुचित शिथिल मात्रै होइन, अर्थतन्त्र सङ्कुचित हुँदैछ। योपालि पोजिटिभ ग्रोथ रेट हुन सक्ने कुनै पनि सम्भावना देखिन्न। त्यसमाथि कुल ग्राहस्थ उत्पादन बढेन अनि बाहिरबाट आउने विप्रेषण आम्दानीमा 20%ले कम आउँछ भन्ने देखेपछि खर्चयोग्य आम्दानी झन्डै 5%ले घट्ला, अझ त्योभन्दा बढीले घट्ला, चिन्ता त्यो छ। त्यस्तो अवस्थामा सरकारले असार मसान्तसम्मको राजस्व पनि अनुमान गर्न सकेका छैन। त्यसैले हरेक शीर्षकमा सरकार भन्छ 26% घट्छ भनेर, यसका अस्तिको बजेटमा लेखा भन्दा यसकारण कि अनुमान गर्ने आधार छैन। असार मसान्तसम्म के हुन्छ अनुमान गर्न नसक्ने अर्थ मन्त्रालयले अर्को वर्षको बजेट प्रस्तुत गरेको छ, 83 पेजको बजेट, त्यसमा छलफल गर्नु निरर्थक हो, निरर्थक छ र अहिले पनि त्यसलाई ध्यानमा राखेर हामीले अगाडिका दिनमा काम गर्नुपर्छ भन्ने हो। अस्ति 22 गतेको सरकारको सम्पूर्ण आम्दानी जोड्दा 686 अर्ब छ, खर्च 831 अर्ब छ। 2 दिन अगाडि 145 अर्ब बढी खर्च भइसकेको छ आम्दानीभन्दा, त्यसमा पनि अर्को 45 अर्ब अन्य राजस्वलाई जोड्ने हो भने सरकारको आम्दानीभन्दा 190 अर्ब खर्च बढी भइसकेको छ। आउने दिन अझ कठिनाइपूर्ण छ, आउने दिन अझ कठिनाइपूर्ण छ। अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै एक डेढ महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन। सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालयमा बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ। अब पैसा कसरी पुर्याउँछ? हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। अब त्यसैले चिन्ता छ सरकारसँग। योपालि बढाएको चालु खर्चमा पुनरुत्थान, राहत र सहुलियत भनेर अन्य सामाजिक सुरक्षा 17 अर्ब बढाएको छ। कसरी खर्च गर्छ सरकारले विश्वास छैन, ठिक छ खर्च गर्छ भन्ने। योपालि बढेकोमा जसरी सरकारले अर्थ मन्त्रालयको विविधमा 30 अर्ब र ऋण लगानीमा 36 अर्ब, ती पैसा जम्मा बढेको 67 अर्ब र जम्मा खर्च मूलत कहाँ हुन्छ भन्दा उत्पादन बिजुलीको उत्पादन, बिजुलीको प्रसारणका लागि, मेलाम्ची योजना पुरा गर्नका लागि, पोखरा विमानस्थल पुरा गर्नका लागि, यी सबै राष्ट्रिय गौरवका आयोजना हुन्। यी राष्ट्रिय गौरवका आयोजना पुरा गर्न सक्ने सरकारको क्षमता छैन, सुरुदेखि नै प्रमाणित भएको छ। सरकारलाई काम गरेकोबाट हेऱ्यौँ यो वर्ष के भयो राष्ट्रिय गौरवका आयोजना, त्यसबाट पनि स्पष्ट छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै गर्दाखेरि 127 अर्ब खर्च गर्ने सेवानिवृत्तिको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ, भइपरि खर्च अर्को 10 अर्ब बढ्छ। यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता, इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ, बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु यो घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ, जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार लाउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री गङ्गा चौधरी सद्गवा, समय 4 मिनेट। यस पछाडि माननीय श्री चित्रलेखा यादव।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 को विभिन्न मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि हामी छलफल गरिरहेका छौँ। यो बजेट आउनुभन्दा पहिलेदेखि नै विश्व कोभिड-19बाट आक्रान्त छ, तर हाम्रो देश कोरोना रूपी महामारीबाट आक्रान्त छ, जुडिरहेको छ। अर्कोतिर राष्ट्र र राष्ट्रियता जोगाउने चुनौतीको सामना गरिरहेको बेलामा पनि सरकारले बजेट ल्याएको छ। सम्मान्य सभामुख महोदय, विषयगत 8वटा मन्त्रालय छ, समय 4 मिनेट छ। 4 मिनेटभित्रमा आफ्नो समय आफ्नो कुराहरू राख्न कोसिस गर्छु। सर्वप्रथम म एउटा, हाम्रो देश कृषि प्रधान देश हो, म एउटा किसानको छोरी हुँ। खेतीबाटै उठ्दै यहाँसम्म आइपुगेका छौँ। म किसानकै कुरा जोड्न चाहन्छु। हामी हाम्रो देशको सरकार, नेपाल सरकार, मन्त्री परिषद, अर्थ मन्त्रालय लगायतको एउटा पोलिसी बन्नुपर्ने जरुरी देखिन्छ। कृषि एउटा यस्तो चिज हो, कृषिको सम्बन्ध नङ र मासुको, कृषि र सिँचाइको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। कृषि हामी गर्ने, तर त्यो ठाउँमा सिँचाइ भएन भने त्यो उत्पादन लिन सकिन्न। र अर्को कुरा, हाम्रो कृषि मन्त्रालयलाई म फोकस गर्न चाहन्छु। चालु शीर्षकमा हाम्रो अहिले 26 अर्ब 17 करोड 74 लाख र पुँजीगत खर्चमा 3 अर्ब 15 करोड 20 लाख, कुल जम्मा 29 अर्ब 32 करोड 76 लाख पैसा छ। तर हामी विभिन्न शीर्षकमा हामी छुट्याएका छौँ। हामी बजेटहरू कनिका छरे जस्तो हामी बजेटहरू वितरण गरेका छौँ। तर म के अनुरोध गर्न चाहन्छु भनेपछि मन्त्रीज्यूलाई, कनिका छरेर कुनै पनि उपलब्धि देखिँदैन। त्यसकारणले बजेटलाई एकीकृत रूपले, एकीकृत ढङ्गले परिचालन गर्नु पर्यो। त्यस्तै सबै बजेटहरू एक ठाउँमा खर्च गरौँ। हाम्रो देशमा नभएको जुन अहिलेसम्म हामी परनिर्भर छौँ, आत्मनिर्भरको कुरा गरिराखेका छौँ। अहिले खेती रोपिराखेछन्, किसानहरूसँग मल छैन, किसानहरूसँग मल छैन। एउटा हामी हाम्रो देशमा केन्द्रीय बजेटमा हामीले एउटा युरिया डिएपी उत्पादन गर्ने कारखानाको स्थापना गर्नु पर्ने जरुरी छ। अनि त्यसपछि 7वटै प्रदेशमा एउटा एउटा मल कारखानाहरू खोल्नुपर्ने जरुरी छ। र अर्को बिउ बिजन, हामी रैथाने बिउ बिजनलाई प्रोत्साहन गर्नु पर्यो र हामीले अहिले आइराखेको कुरा हाइब्रिड, त्यसलाई विस्थापित गर्नुपर्छ। एकचोटि रोप्ने अनि खाने अनि सकिजाने, तर हामीले बिउ उत्पादन गर्ने किसिमको हामीले त्योतिर हामी पोलिसी बनाउनु पर्छ। अनि मात्र जस्तै अब हाम्रो देशमा 15-20 लाख युवा श्रम शक्ति भित्रिँदैछ, तिनीहरूलाई स्थापित कसरी गर्ने, किसानहरूलाई खेतीमा कसरी जोड्ने। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि हाम्रो देशमा उत्पादित वस्तुहरूको बजारीकरण गर्नु पर्यो। आज किसानहरू उत्पादन गरेका वस्तुहरूको बजार नपाएर खेतमै सरेको अवस्था छ र हामी बाहिरी देशबाट हामी तरकारीहरू अर्बौँको भित्र्याउनु पर्ने अवस्थै थिएन, तर हामी र हाम्रो यहाँको उत्पादन गरेको तरकारीहरूको हामीले बजारीकरण नगरेको हाम्रो त्यस्तो दिनदशा देख्नु पर्यो। सामान्य सभामुख महोदय, हरियो वन नेपालको धन भनेर पढ्ने गर्थ्यौँ हामी, तर आज हरियो वन तस्करको धन भइसक्यो। वैज्ञानिक वनको नाममा वन विनाश गरिँदैछ। त्यसकारणले म वन मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यो यथाशीघ्र रोकिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूलाई, तराईका थारू समुदायमा सिकल सेल एनिमियाबाट ग्रसित छन्। प्रत्येक वर्षमा हामी पानामा हेर्न पाइन्थ्यौँ, तर त्यसलाई सही ढङ्गले सदुपयोग भएन। त्यहाँका जनताहरूले सिकल सेल एनिमियाबाट ग्रसित छन् र त्यसको उपचारको लागि पनि अहिलेको बजेटले एक रुपियाँ पनि छुट्याएको म सकाउँदैछु सामान्य सभामुख महोदय।
मान्य सदस्यज्यू, समय सिद्धिएको छ।
त्यसकारणले गर्दाखेरि हाम्रो थारू समुदाय सिकल सेल एनिमिया र कोभिड-19बाट ग्रसित छन्, तर यसपालिको बजेटमा मैले त्यो समुदायको सिकल सेल एनिमिया विरुद्ध लड्नको लागि कुनै पनि एक रुपियाँ छुट्याएको देखेन, मलाई दुःख लाग्यो। र अर्को कुरा मैले के जोड्न चाहन्छु सामान्य सभामुख महोदय, पर्यटनलाई अन्तिममा पर्यटन प्रवर्धनको लागि र पर्यटकहरूलाई भित्र्याउनको लागि थारू समुदायमा यो हाम्रो देश विभिन्न कला संस्कृतिबाट भरिपूर्ण देश हो। थारू समुदायमा यस्ता संस्कृतिहरू छन्, यस्तो कलाहरू छन्, यस्तो नाचगानहरू छन्, त्यसलाई प्रवर्धनको लागि पनि हाम्रो पर्यटन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
www.fewatimes.com.